ट्रान्समिसन नेटवर्कबाट सोध्न सक्ने सम्भावित प्रश्न उत्तरका मोडल क्वेसनहरू। प्रश्न नम्बर 1 मा रहेको छ, आधारभूत प्रसार नेटवर्क अथवा बेसिक ट्रान्समिसन नेटवर्कमा ब्याकबोन र स्पर लिङ्क भनेको के हो, यिनीहरू बिचको भिन्नता लेख्नुहोस् भनेर सोध्न सक्छ। बेसिक ट्रान्समिसन नेटवर्कमा चाहिँ ब्याकबोन र स्पर लिङ्क भनेको के हो, यसको भनेको के हो र यसको भिन्नताहरू लेख्नुहोस् भनेर सोध्यो भने यसको उत्तर रहेको छ, ब्याकबोन लिङ्क भनेको यो सञ्चार प्रणाली अथवा टेलिकम नेटवर्कको मुख्य र प्राथमिक मार्ग high capacity primary trunk link हो। यसले ठुला सहर, डाटा सेन्टरहरू र मुख्य एक्सचेन्जहरूलाई आपसमा जोड्ने र उच्च गतिको ठुलो मात्रामा डाटा तथा ट्राफिक ओसार पसार गर्दछ। ब्याकबोन नेटवर्कमा उच्च विश्वसनीयताका साथ वैकल्पिक मार्गको व्यवस्था गरिएको हुन्छ, जस्तै अप्टिकल फाइबर, रिङ टोपोलोजी। के हो भने यो ब्याकबोन लिङ्क भनेको चाहिँ सञ्चार प्रणाली अथवा टेलिकम नेटवर्कको मुख्य एकदम महत्त्वपूर्ण अथवा मुख्य प्राथमिक मार्ग जस्तै high capacity primary trunk link हो। यसमा ठुला सहरहरू अथवा डाटा सेन्टरहरूलाई र मुख्य एक्सचेन्जहरूलाई एक आपसमा जोड्ने काम गर्छ र उच्च गतिको ठुलो मात्रामा डाटा तथा ट्रान्सफर ट्राफिकहरूलाई ओसार पसार गर्दछ। ब्याकबोन नेटवर्कमा उच्च विश्वसनीयताका साथ वैकल्पिक मार्ग र ब्याकअप लिङ्क भनेको वैकल्पिक मार्गहरू चाहिँ एउटै मात्रै नभए चाहिँ त्यसमा धेरैवटा बाटोहरूको व्यवस्था गरिएको हुन्छ र एउटा बाटो बन्द हुँदा पनि अर्को बाटोबाट चाहिँ के त ऊ डाटाहरू आइरहेको होस् वा इन्टरनेटहरू आइरहेको होस् भनेर चाहिँ त्यसको वैकल्पिक बाटोहरू चाहिँ राखेको हुन्छ, जस्तै अप्टिकल फाइबर र रिङ टोपोलोजी। अप्टिकल फाइबरलाई पुरै रिङ बनाएर राखेको हुन्छ, जस्तै हामीले यहाँ हेर्न सक्छौँ। यो हाम्रो रहेको छ यो ब्याकबोन नेटवर्कको फिगर यसरी बुझ्न सकिन्छ। ब्याकबोन नेटवर्कको यो भने चाहिँ पुरै रिङ बनाएर राख्यो, data center, data center, data center, चारवटा डाटा सेन्टर राख्यो। यसबाट चाहिँ हाम्रो बाहिरबाट आउने चाहिँ वैकल्पिक मार्ग चाहिँ एउटा चाहिँ माथि यो विश्वसँग जोड्नको लागि, वर्ल्डसँग जोड्नको लागि चाहिँ एउटा बाटो यो, एउटा बाटो यो, माथिको बाटो बन्द भए पनि अर्को तल्लोको बाटो आउँछ। र यसमा यो ब्याकबोन नेटवर्कको चाहिँ यो के त सबैसँग एक आपसमा रिङ भएर बस्छ, एक साइडबाट ब्रेक हुँदा पनि अर्को साइडबाट आएर त्यसलाई आपूर्ति गर्ने काम गर्छ। र यता यो साइडतिर डिस्ट्रिब्युसन नेटवर्क र एक्सेस नेटवर्क लेखेको छ, यो भनेको चाहिँ के त स्पर लिङ्क हो। यो ब्याकबोन मुख्य लिङ्कबाट चाहिँ अब सहायकमा हाम्रो जस्तै एक्सचेन्जहरू, टावरहरूमा जानको लागि चाहिँ त्यो स्पर लिङ्क मार्फत चाहिँ दिनेलाई स्पर लिङ्क भन्छ। ब्याकबोन भनेको मुख्य मेन नेटवर्क हो, जो चाहिँ प्रमुख सहरहरू अथवा प्रमुख मुख्य मुख्य एक्सचेन्जहरू अथवा ठुला ठुला डाटा सेन्टरहरूलाई एक आपसमा जोड्ने काम चाहिँ जोडिएको हुन्छ, त्यसलाई चाहिँ ब्याकबोन नेटवर्क भनिन्छ। डाटा सेन्टरहरूलाई अथवा मुख्य एक्सचेन्ज, मुख्य सहरहरूलाई चारैपट्टि एउटा रिङ बनाएर जोडेकोलाई ब्याकबोन नेटवर्क भयो। र स्पर लिङ्क भनेको चाहिँ ब्याकबोन नेटवर्कबाट चाहिँ सहायक जो हाम्रो चाहिँ के त ग्राहक साइडतिर जाने लिङ्कहरूलाई चाहिँ स्पर लिङ्क भनेर भनिन्छ। यो साइडतिरको एक्सचेन्जतिर जाने अनि यो बिटिएसतिर जाने चाहिँ स्पर लिङ्क हो भने ब्याकबोन भनेको मेन मुख्य नेटवर्कलाई ब्याकबोन नेटवर्क भनिन्छ। यो माथि नै पढेर हामीले यसको परिभाषाको अर्थ लगाइसक्यौँ। यो भनेको सञ्चार प्रणाली अथवा टेलिकम नेटवर्कको मुख्य प्राथमिक मार्ग high capacity primary trunk link हो। यसलाई चाहिँ प्राइमेरी ट्रङ्क लिङ्क पनि भनिन्छ। यसले ठुला सहर, डाटा सेन्टर अथवा मुख्य एक्सचेन्जहरूलाई एक आपसमा जोड्छ। अब डाटा सेन्टर भनेको चाहिँ यो चाहिँ मुख्य एक्सचेन्जहरूलाई डाटा सेन्टर नै भनिन्छ। मेन ठाउँलाई चाहिँ हामीले एक आपसमा चाहिँ के त जोड्ने काम गर्छ र उच्च गतिको ठुलो मात्रामा डाटा तथा ट्राफिकलाई ओसार पसार गर्ने काम गर्छ। ब्याकबोन नेटवर्कमा उच्च विश्वसनीयताका साथ वैकल्पिक मार्गहरू जस्तै दुईवटा तिनवटा अप्सन बाटो राखेको हुन्छ, कुनै एउटा बिग्रिँदा पनि अर्कोबाट आइरहेको होस् र त्यो सेवा चाहिँ अवरुद्ध नहोस् भनेर चाहिँ हामीले अप्टिकल फाइबर रिङ टोपोलोजीको आधारमा चाहिँ हामीले यसै ब्याकबोनलाई रिङ बनाएर राखेको हुन्छ। यसबाट जाने सहायक लिङ्कहरू बिटिएसतिर, अप्टिकल फाइबर ओएलटीतिर जाने साना साना शाखातिर जानलाई स्पर लिङ्क भनेर भनिन्छ। र यहाँ तल हामी अब स्पर लिङ्क भनेको के हो भनेर पनि पढ्छौँ। स्पर लिङ्क भनेको यो मुख्य ब्याकबोन नेटवर्कबाट छुट्टिएर दूरदराज क्षेत्र, साना सहर तथा विशिष्ट टावर स्टेसनसम्म पुग्ने शाखा अथवा सहायक लिङ्क, सेकेन्डरी ब्रान्च लिङ्क हो। यसले ब्याकबोन नेटवर्कलाई अन्तिम गन्तव्यसम्म वा स्थानीय नेटवर्कसँग जोड्नको लागि जोड्ने फिडर कार्य गर्छ। अरे हाम्रो स्पर लिङ्क भनेको के रहेछ भन्दा ब्याकबोन भनेको मुख्य कोर नेटवर्कबाट चाहिँ हाम्रो सहायक दूरदराज बस्तीहरू तथा साना साना सहर अथवा बिटिएस स्टेसनहरू, ओएलटीहरूमा, स्विचिङ सेन्टरहरूमा चाहिँ हाम्रो सहायक सेकेन्डरी अथवा ब्रान्चको रूपमा चाहिँ ब्याकबोनबाट तानेर चाहिँ सहायक जुन जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यसमा चाहिँ हामीले के त ब्याकबोन नेटवर्कलाई अन्तिम गन्तव्यसम्म पुर्याउन अथवा स्थानीय नेटवर्कसँग जोड्नको लागि बिचमा पुलको काम गर्छ अथवा त्यसले फिडरको काम गर्छ। ब्याकबोन नेटवर्कबाट स्थानीय नेटवर्कमा सम्म जोड्नको लागि बिचमा गरिने जुन फिडरको काम, पुलको काम चाहिँ केले गर्छ? स्पर लिङ्कले। स्पर लिङ्क भनेको ब्याकबोन नेटवर्कबाट चाहिँ लोकल नेटवर्कसँग अथवा स्थानीय ठाउँसम्म चाहिँ जोड्ने बाटोलाई चाहिँ हामीले स्पर लिङ्क भन्छ।
है। भनेको चाहिँ हाम्रो के त जस्तै मानौँ एउटा कुनै ठाउँ काठमाडौँ एउटा चाहिँ हाम्रो ब्याकबोन भयो, काठमाडौँ भ्याली भनेको एउटा ब्याकबोन भयो, त्यो देशको राजधानीलाई मानौँ त्यो एउटा ब्याकबोन नेटवर्क भयो। र अब हामीले त्यो राजधानीबाट त हाम्रो राजधानी भनेको त देशकै मुटु हो र त्यसबाट चाहिँ हाम्रो 75वटै जिल्लामा जानको लागि त प्रत्येकको बाटो फरक फरक हुन्छ नि त हो। त्यसबाट चाहिँ हामीले जो प्रत्येक जिल्लामा जाने बाटोहरू जिल्लासम्म, जस्तै हामीले काठमाडौँबाट चितवन जानु पऱ्यो भने एउटा हाइवे प्रयोग गर्छौँ, त्यो चितवनसम्म आइपुग्नलाई चाहिँ त्यो बिचमा प्रयोग गरिने जो बाटो त्यो स्पोर्ट लिङ्क भयो कि। त्यही भएर के भन्छ भने ब्याकबोन नेटवर्कबाट लोकल नेटवर्कसँग जोड्नको लागि बिचमा प्रयोग गरिने जुन माध्यम छ त्यो लिङ्क छ, त्यसलाई चाहिँ स्पोर्ट लिङ्क अथवा यसलाई फिडरको काम गर्छ भन्छ नि, यो स्पोर्ट लिङ्क हो। त्यसैले चाहिँ मुख्य ब्याकबोन नेटवर्कबाट छुट्टिएर दूरदराज ससाना बस्ती तथा टावरहरूसम्म पुग्ने शाखा लाइन अथवा सहायक लिङ्कहरूलाई नै हामीले चाहिँ स्पोर्ट लिङ्क भनेर भनिन्छ भनेको छ। यो चाहिँ माथि सेन्ट्रल अफिस भनेको यो ब्याकबोन नेटवर्क हो, ब्याकबोन नेटवर्कको एउटा भाग हो र यसबाट हाम्रो चाहिँ बिटिएस स्टेसनसम्म आयो, यो बिचमा सहायक आयो र यो बिटिएस स्टेसनले फेरि के त अर्को टावरहरूलाई दियो कि अरू प्रत्येक एउटा बिटिएस भयो, बेस ट्रान्समिसन स्टेसन भयो, यो मेन बिटिएसमा जोड्यो, बिटिएसले यसले सहायक टावरहरूलाई दियो भनेको यो बिचको स्पोर्ट लिङ्क भयो। यो चाहिँ यहाँदेखि यहाँसम्म आएको र यहाँदेखि लोकल अरू टावरसम्म जोडेको यो स्पोर्ट लिङ्क भयो। अनि यो बस्तीहरूमा चाहिँ फिजियो, त्यसो चाहिँ यो भयो। नभए यो चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। ब्याकबोन भनेको यो गोलो रिङ भएको चाहिँ यो ब्याकबोन हो, सेन्ट्रल अफिस भयो। अनि यसबाट चाहिँ सहायक लाइनहरू चाहिँ यसरी गएकोलाई स्पोर्ट लिङ्क भयो, यसलाई चाहिँ स्पोर्ट लिङ्क भनेर यसरी बुझ्न सकिन्छ। तिनतिर गएको छ यो लिङ्कहरू, टावर टावर बिटिएस बिटिएस बिटिएसतिर बेस स्टेसन बेस स्टेसनसँग जोडेको छ नि स्पोर्ट लिङ्क। यसरी हामीले चित्र बनाइदियौँ भने पनि हामी प्रष्टै हुन्छ। अब अर्को रहेको छ अब यसको भिन्नताहरू, जस्तै ब्याकबोनको र स्पोर्ट लिङ्कमा के फरक छ भने जस्तै अब हामीले यसरी लेख्ने, विशेषता लेख्ने, भूमिका भनेको यसको काम चाहिँ के त मुख्य कोर नेटवर्क ट्रङ्क लाइनलाई ब्याकबोन भनिन्छ भने ब्याकबोनबाट शाखा लाइन फैलाउने अथवा ब्रान्चलाई चाहिँ स्पोर्ट लिङ्क भनिन्छ भने मेन कोर नेटवर्कलाई चाहिँ ब्याकबोन भन्यो भने कोर नेटवर्कबाट शाखा लाइनसम्म जोड्ने शाखा लाइनलाई चाहिँ के त स्पोर्ट लिङ्क भन्यो। अनि ब्यान्डविथ क्षमता भनेको अत्याधिक उच्च हाई क्यापासिटीको हुन्छ, ब्याकबोन भनेको चाहिँ एकदम हाई क्यापासिटीको हुन्छ, उच्च क्षमताको हुन्छ भने तुलनात्मक रूपमा के त हाम्रो यो ब्याकबोन लिङ्कभन्दा चाहिँ स्पोर्ट लिङ्क चाहिँ के त कम हुन्छ, लो हुन्छ अथवा ब्रान्च भन्ने बित्तिकै हाम्रो के त कम क्यापासिटीको हुन्छ। अनि नेटवर्क टोपोलोजी भनेको यो चाहिँ ब्याकबोन चाहिँ रिङ अथवा मास टोपोलोजी हुन्छ हैन, रिङ टोपोलोजी अथवा मास टोपोलोजी हुन्छ भने यो चाहिँ हाम्रो के त अर्को यो स्पोर्ट लिङ्क चाहिँ के त पोइन्ट टु पोइन्ट अथवा ट्री टोपोलोजी हुन्छ भनेको यो चाहिँ के त पोइन्ट टु पोइन्ट भनेको एक ठाउँबाट अर्को ठाउँमा जोड्ने अथवा ट्री भनेको अब रुख टाइपको एक ठाउँमा मेन ठाउँमा जान्छ त्यसको रुखका हाँगाहरू धेरै हुन्छन् नि, भनेको एउटा मेन मुख्य रिपिटर स्टेसनमा गयो, त्यसबाट चाहिँ हाम्रो चाहिँ एउटा रिपिटर स्टेसनबाट हामीले अब 8-10वटा हामीले चाहिँ अरू सहायक टावरहरू पठाउन सक्छौँ नि, रुखका हाँगा यसरी पठाउन सक्छौँ, त्यसलाई चाहिँ के त स्पोर्ट लिङ्क भयो भनेर भन्छ। र यसरी चाहिँ अब यसको प्रभाव भनेको लिङ्क बिग्रिएमा पुरै नेटवर्क प्रभावित हुन सक्छ, लिङ्क बिग्रिएमा पुरै नेटवर्क प्रभावित हुन सक्छ भनेको चाहिँ अब यो भनेको त एउटा मेन मानौँ यो ब्याकबोन नै बिग्रियो भने त सबै समस्या हुने भयो, तर बिग्रिएको अवस्थामा सम्बन्धित शाखा क्षेत्रमा मात्रै प्रभावित हुन्छ भनेको यदि ब्याकबोन नै पुरै ब्याकबोन नै को लिङ्क नै बन्द भयो अथवा ब्याकबोन नेटवर्क नै बन्द भयो भने त सबै बिग्रियो। तर यो स्पोर्ट लिङ्कमा के हुन्छ भने स्पोर्ट लिङ्क बिग्रियो सम्बन्धित शाखा अथवा सम्बन्धित ठाउँको मात्रै डाउन भयो, अन्य ठाउँको चाहिँ चलिरहन्छ कि। यसको फरक चाहिँ यति छ, ब्याकबोन लिङ्कको र स्पोर्ट लिङ्कको फरक लेख्नुहोस् भन्यो भने यी कुराहरू लेख्न सकियो। र यसबाट सोध्न सक्ने अर्को सम्भावित अर्को क्वेसन भनेको के हो भने नेपाल जस्तो भौगोलिक बनावट भएको देशमा टेलिकम अथवा प्रसारण सञ्जाल विस्तार गर्न ब्याकबोन अथवा स्पोर्ट लिङ्कको भूमिका किन र महत्त्व मानिन्छ भनेर सोध्यो भने अब नेपालको जटिल भौगोलिक बनावट तराई पहाडी हिमालमा भरपर्दो सञ्चार सेवा पुर्याउन ब्याकबोन र स्पोर्ट लिङ्क दुवैको एकीकृत भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। जस्तै अब नम्बर 1 मा रहेको छ मध्य पहाडी र राजमार्ग ब्याकबोन भनेको छ, जो नेपालका मुख्य राजमार्ग जस्तै पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी लोक राजमार्ग भई अप्टिकल फाइबर ब्याकबोन बिछ्याइन्छ। यसले देशका मुख्य मुख्य सहर र प्रदेशहरूलाई उच्च गतिको इन्टरनेट अथवा टेलिफोन सञ्जाल जोड्ने काम गर्छ। राजमार्गहरूबाट प्रत्येक मुख्य प्रदेशहरूमा अथवा मुख्य मुख्य सहरहरूमा चाहिँ यसले के त मेन अप्टिकल फाइबरको मेन लिङ्क आएर जोड्ने काम गर्छ। अब यसले यो काम गर्यो, केले त ब्याकबोनले गर्यो भने दुर्गम तथा पहुँच अथवा स्पोर्ट लिङ्कले के काम गर्छ भन्दा पहाडी अथवा हिमाली भेगका विकट गाउँ वा बिटिएस टावरहरूसम्म अप्टिकल फाइबर पुर्याउन भौगोलिक रूपमा असम्भव वा निकै खर्चिलो हुन्छ। यस्तो अवस्थामा मुख्य ब्याकबोनबाट spur link, microwave radio link अथवा वायरलेस माध्यम मार्फत ती क्षेत्रमा सञ्चार सेवा विस्तार गर्नको लागि हामीले स्पोर्ट लिङ्क प्रयोग गर्छौँ भनेर भन्छ कि। जस्तै हामीले जहाँ अप्टिकल फाइबर पुर्याउन सकिन्न अथवा अप्टिकल फाइबर पुर्याउनलाई अत्याधिक खर्च छ भने माइक्रोवेभ अथवा रेडियो वेभबाट माइक्रोवेभ रेडियो लिङ्कबाट चाहिँ हामीले वायरलेस माध्यमबाट चाहिँ हामीले सेवा विस्तार गर्नु पऱ्यो कि मेन ब्याकबोनबाट एउटा रिपिटर स्टेसन पनि आउँछ, त्यसबाट हामीले वायरलेसको माध्यमबाट चाहिँ हामीले अर्को बिटिएस साइडहरूलाई चाहिँ टावरहरूमा पुर्याउन सक्यौँ वा सहायक दियौँ, त्यो रेडियो माइक्रोवेभबाट दियौँ भने त्यसलाई चाहिँ स्पोर्ट लिङ्कको काम चाहिँ त्यो भयो। माइक्रो ब्याकबोनको काम भनेको चाहिँ मुख्यतः मेन उच्च गतिको इन्टरनेट सेवा प्रदान गर्ने, अप्टिकल फाइबर मार्फत चाहिँ उच्च गतिको इन्टरनेट सेवा प्रदान गर्ने हो, जो ठुला ठुला सहरहरूमा अथवा ठुला ठुला प्रदेशहरूमा चाहिँ जोड्ने काम गर्छ भने अब स्पोर्ट लिङ्क भनेको सहायक लिङ्क हो। यसले त के गर्छ भन्दा जहाँ जहाँ दुर्गम छ, अप्ठ्यारो छ अथवा थोरै मात्रामा चाहिँ हामीलाई आवश्यकता छ त्यस्तो ठाउँमा चाहिँ हामीले वायरलेसबाट पनि हामीले के त रेडियो वेभ अथवा माइक्रोवेभबाट पनि हामीले सेवा विस्तार गरिन्छ भनेर भन्छ। लागत र दक्षता हुनेछ। पुरै देशमा एकै प्रकारको उच्च क्षमताको लाइन बिछ्याउनुभन्दा मुख्य राजमार्गमा ब्याकबोन र स्थानीय आवश्यकता अनुसार स्पोर लिङ्क प्रयोग गर्दा पूर्वाधार विकासको लागत र समय दुवै बचत हुन्छ भन्छ। किनभने हामीलाई त लागत र दक्षता भनेको के हो भने पुरै देशको चाहिँ एकै प्रकारको उच्च क्षमताको लाइन बिछ्याउनुभन्दा भनेको चाहिँ जुन जुन ठाउँमा चाहिँ धेरै क्यापासिटी अथवा धेरै चाहिएको छ त्यस ठाउँमा चाहिँ धेरै दिनु पऱ्यो, जुन ठाउँमा चाहिँ थोरै भए पनि पुग्छ त्यो ठाउँमा चाहिँ थोरै पुर्याउनु पऱ्यो अथवा सहायक शाखा लाइन लगेर अथवा ब्रान्चहरू मार्फतबाट थोरै मात्रामा चाहिएको ठाउँमा थोरै र धेरै मात्रामा चाहिएको धेरै ठाउँ धेरै गरेर चाहिँ पूर्वाधारको विकास गर्नु पऱ्यो। त्यस्तो गर्दा चाहिँ दुवैको बचत भयो, लागत पनि कम लाग्यो, समय पनि बचत भयो। अनि सेवाको निरन्तरता भनेको छ, ब्याकबोनले मूल डाटा प्रवाह सुनिश्चित गर्छ भने स्पोर्ट लिङ्कले लास्ट माइल अथवा ग्रामीण पहुँच सम्भव असम्भव बनाउँछ, जसले गर्दा देशव्यापी सञ्चार सञ्जाल निर्माण गर्न मद्दत गर्छ। अब ब्याकबोनले चाहिँ मूल डाटा प्रवाह सुनिश्चितता गर्छ भनेको ब्याकबोन नेटवर्कले चाहिँ हाम्रो मुख्य नेटवर्कलाई एकदम हाई क्यापासिटीमा चलाउने काम गर्छ भने स्पोर्ट लिङ्कले चाहिँ के गर्छ भन्दा चाहिँ दूरदराज, दुर्गम अथवा असम्भव अलि अप्ठ्यारो ठाउँहरूलाई पनि सञ्जालमा, इन्टरनेट सञ्जालमा जोड्नको लागि चाहिँ हामीले स्पोर्ट लिङ्क मार्फत तथा शाखा लाइन मार्फत चाहिँ हामीले इन्टरनेट सञ्जाल जोड्न मद्दत गर्छौँ। यसरी चाहिँ ब्याकबोन र स्पोर्ट लिङ्कको हामीले सोध्यो भने क्वेसनहरू चाहिँ ब्याकबोन अथवा स्पोर्ट लिङ्कबाट सोधेको भयो भने हामीले यी कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ। ब्याकबोन नेटवर्क भनेको के हो र स्पोर्ट लिङ्क भनेको के हो, ब्याकबोन लिङ्क र स्पोर्ट लिङ्कमा के फरक छ। जस्तै बेस ट्रान्समिसन नेटवर्कमा ब्याकबोन र स्पोर्ट लिङ्कको लेख्नुहोस् भनेर सोध्यो। ब्याकबोन भनेको चाहिँ हामीले कसरी बुझ्ने भनेको एउटा कोर नेटवर्क अथवा मुख्य भएको जहाँ चाहिँ रिङ टोपोलोजी भनेको त्यसमा चाहिँ के त शाखा मार्गहरूबाट बनाइएको हुन्छ, जहाँ कि एक ठाउँबाट बन्द भयो भने अर्को ठाउँबाट पनि आउने गरेर र एकदम हाई क्यापासिटीको मेन कोर नेटवर्कलाई ब्याकबोन नेटवर्क भनिन्छ, जसलाई रिङ बनाइएको हुन्छ भनेको चारैतिरबाट आउने बनाइएको हुन्छ। अनि स्पोर्ट लिङ्क भनेको ब्याकबोन नेटवर्कबाट छुट्टिएर जाने शाखा लाइनहरूलाई चाहिँ स्पोर्ट लिङ्क भनिन्छ, जसले चाहिँ साना साना बिटिएस अथवा साना साना टावरहरूलाई एक आपसमा के गर्छ जोड्नको लागि चाहिँ हामीले प्रयोग गर्छौँ भने स्पोर्ट लिङ्क भन्ने। र यो ब्याकबोन र स्पोर्ट लिङ्कको सम्बन्धी हामीलाई क्वेसन सोध्यो भने यसरी चित्र बनाएर स्पोर्ट लिङ्कको र ब्याकबोनको चित्र बनाएर पनि चित्रद्वारा परिभाषा लेख्ने र चित्र बनाएर पनि चित्रद्वारा पनि प्रष्ट बनाएर चाहिँ हामीले ब्याकबोन र स्पोर्ट लिङ्कको परिभाषा लेख्न सकिन्छ। यो स्पोर्ट लिङ्क हो।